आमा के गर्छ आमा? आमा म आउँछु भोलि आउँछु ल आमा। छोरी मेरो मम्मीलाई फोन लगाएको थिएँ म
मम्मीलाई फोन लगाइदिनु। किन रुट्न आँट्नु भएको? तपाईँको मम्मी चाहिँ कहाँ हुनुहुन्छ?
घरमा
घर चाहिँ कता?
झापा।
झापा। आदरणीय दर्शक महानुभावहरू, म चाहिँ यो पुतली लाइनदेखि अलिकति तलतिर यो बागबजार जाने क्रममा चाहिँ बाटोमा एकदमै हुन्छ नि बेबारी चाहिँ अवस्थामा एकजना दाइलाई चाहिँ मैले देखेँ। अनि यहाँनिर सँगै एउटा पुस्तक पसल पनि छ। अनि उहाँहरूलाई मैले सोधेको, उहाँ चाहिँ खानुहुन्छ कि खानुहुन्न, खाएर ढल्नु भएको हो कि के हो, कहिलेदेखि चाहिँ यसरी बसिराख्नु भएको छ भन्ने कुरा गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ थाहा भएन। अरू बेला चाहिँ 3 दिन भयो यहाँनिर बसेको, अरू बेला चाहिँ अरू पनि थिए, 3जना जस्तो थियो, अनि आज चाहिँ एकजना मात्रै देखिरहेको छु भन्ने कुरा गर्नुभएपछि चाहिँ अब के रहेछ त भनेर म उहाँहरूलाई चाहिँ उठाउँदैछु है। अब उहाँको के कसो रहेछ, खाएर नै बस्नु भएको रहेछ अथवा के कारणले चाहिँ उहाँ यस्तो ठाउँमा बसिराख्नु भएको छ। हेर्नु यसरी बसिराख्नु भएको छ। हेलो दाई, हेलो दाई, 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 हेलो हेलो दाई, हेलो दाई, हेलो हेलो दाई, दाई। पुरै गनाइरहेछ यहाँनिर। खाना दिनुभएको होला सायद, कसै कसैले चाहिँ खाना दिनुभएको होला। हेलो दाई, हेर्नु त, आँखा हेर्नु त, के भएको तपाईँलाई?
हजुर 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 अलि ज्वरो आएको छ मलाई।
ज्वरो आएको छ?
हजुर
अनि ज्वरो आउँदा यस्तो ठाउँमा बस्ने हो त?
साथी छ के गर्नु त अब, साथी छ
हजुर, साथी कहाँ
यहीँ छ, गाडीमा आउँछ अरे, अरामा यहाँ आउँछ क्या अरामा,
कहाँ?
यहीँ आउँछ छोरी, यहीँ आउँछ।
तपाईँहरू कतिजना हुनुहुन्छ?
म मात्रै छु, दुईजना छु छोरी म।
हजुर, दुईजना?
हजुर
होइन उठ्नु न, तपाईँलाई मैले केही सहयोग गर्न सक्छु भनेदेखि म गर्छु के, उठ्नु त। तपाईँ किन बस्नुभएको यसरी भन्नु त?
छोरी मेरो मम्मीलाई फोन लगाएको थिएँ म
मम्मीलाई फोन लगाइदिनु। किन रुट्न आँट्नु भएको? तपाईँको मम्मी चाहिँ कहाँ हुनुहुन्छ?
घरमा
घर चाहिँ कता?
झापा।
झापा। म इलामको।
छोरी
तपाईँ पूर्वेली हुनुहुँदो रहेछ त। हँ, किन रुनु भएको भन्नु त?
घर जान्छु
घर जानुहुने?
घर।
किन घर जाने पैसा भएन? यता फर्किनु त, त्यो मास्क खोल्नु त हेरौँ
हजुर छोरी, हजुर छोरी, म सकिनँ, केही सकिनँ म जीवनमा केही सकिनँ। मैले रक्सी खाइदिएँ मैले, कसैले मलाई कसैले दियो छोरी, कसैले दियो जीवनमा मलाई हार खाइसक्यो बाबा।
अलिकति। अनि हार खायो भन्दैमा रक्सी खाएर बस्नुपर्छ त?
कसैले मलाई खुवाइदियो, मलाई कसैले मलाई दिएको थियो, मलाई के चिया दियो भने
कसले खुवायो रक्सी चाहिँ? नरोइकन बोल्नु न राम्रोसँग।
होइन छोरी, म जीवनमा कसैले म थाहा छैन।
त्यो त्यसरी मजाले कुरा गर्नु त, यता फर्किनु त।
हजुर छोरी, हजुर बाबा, हजुर
के अरे तपाईँको घर झापा कहाँनिर?
बिर्ता पोखर बाबा, बिर्ता पोखर।
विराट पोखरी।
हजुर
अनि को को हुनुहुन्छ यहाँनिर यसरी हिँडेको चाहिँ?
मेरो छोरा छ, छोरी छ होइन, हजुर बुढी छ होइन,
उता घरमा? बुढी पनि हुनुहुन्छ यहाँनिर।
छ।
मैले भिडियो बनाउँदैछु तपाईँको हो। अब यहाँनिर तपाईँको छोराछोरी अनि बुढीले हेर्नुहुन्छ होइन, के सोच्नु होला?
हजुर हुन्छ।
तपाईँ हेर्नु त, यस्तो ठाउँमा तपाईँ 3 दिन भयो अरे यहाँ आउनुभएको, यहाँ सुत्नु भएको। अरू बेला चाहिँ कहाँ हुनुहुन्थ्यो तपाईँ?
यसरी काम गर, कहिलेकाहीँ यसो काम गर्थेँ होइन बाबा,
के काम गर्नुहुन्थ्यो?
बिल्डिङ काम गर्थेँ, बिल्डिङ काम गर्थेँ होइन बाबा, बिल्डिङको बाबा छोरी।
हजुर, के काम अरे?
अनि त्यस्तो बिल्डिङमा काम गर्ने मान्छे होइन, यत्रो हात खुट्टा सकल छ नि होइन, उठ्न सक्नुहुन्छ, हिँड्न सक्नुहुन्छ?
सक्छु बाबा, सक्छु।
सक्नुहुन्छ। अनि के भएर चाहिँ अनि त्यसरी रोडमा हिँडेको, यसरी बसेको, यसरी सुतेको त? हेर चप्पल यस्तो राम्रो छ, यस्तो राम्रो चप्पल लाउनु भएको छ भन्नु त, धेरै रक्सी खाएर हो? हो दाइ? तपाईँ के कास्ट हो?
खड्का।
खड्का। छेत्री बाहुनले त नि खानु मिल्दैन त नि रक्सी, जहाँ रक्सी त। यसो भन्दा फेरि विवादमा आउँछ होला होइन। अनि तपाईँ चाहिँ सुन्नु न, तपाईँलाई के घर जान मन हो?
हजुर।
हो कि होइन भन्नु त? घरमा को को हुनुहुन्छ?
मेरो श्रीमती, छोराछोरी छ सबै।
सबै हुनुहुन्छ?
आमा हुन्छ, दिदी हुन्छ।
आमालाई फोन गरौँ?
गर्नु।
अघि आमालाई फोन गर भन्नुभयो होइन?
हजुर।
नम्बर थाहा छ?
थाहा छ मलाई, सबै थाहा छ, सबै थाहा छ बाबा।
ल, तपाईँ मोबाइल बोक्नुहुन्छ कि बोक्नुहुन्न?
छैन मोबाइल के गर्नु?
ल नम्बर भन्नु त।
970 970
हजुर, 970 63।
63 77।
तपाईँ आफै बोल्नु ल, नरोइकन बोल्नु, फेरि चिन्ता मान्नु होला है। नरोइकन बोल्नु है आमासँग चाहिँ ल।
आइज आइज भन्छ
आइज भन्नुहुन्छ।
कहाँ 500 पैसा मोबाइल
अनि तपाईँको मोबाइल चाहिँ खोइ त? हजुर,
बजारले कुन खाइदियो खाइदियो
कसले खाइदियो रे?
बजारले काम गर्ने।
हेलो आन्टी,
हजुर
बोल्नु त एकछिन।
दिदी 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 के गर्नु दिदी?
दिदी रे?
बसिरहेको।
आमालाई दिनु फोन, आमालाई दिनु, आमालाई
ए आमा बिमारी छ, उहाँनिर बिमारी कहिलेदेखि बिमारी भएको? 2 महिना भइसक्यो आमा।
आमालाई दिनु, आमालाई दिनु भनेको, आमालाई दिनु भनेको, बिमारी भनेको आमालाई दिनु, आमालाई पैसा म हालिदिन्छु अहिले।
मलाई भन्नु के भन्नु अरे?
आमालाई दिनु, आमालाई।
यसको नाटक, सधैँको नाटक।
के को नाटक हो?
यहाँ तेरो राजा
तेरो बाउ।
कानमा यसरी यहाँ लगाउ न, यसरी माथि यहाँबाट सुन्छौ।
आमा के गर्छ आमा? आमा म आउँछु भोलि आउँछु ल आमा। आमा त्यो आलु कति भएछ आमा? आमा यहाँ छोरीसँग बोल।
मम्मी नमस्ते। मम्मी,
हेलो,
मम्मी बोल्नुभयो कि दिदी चाहिँ बोल्नुभयो? म त कस्तो कन्फ्युज भएँ।
होइन म दिदी बोलेको। आमा बिमारी हुनुहुन्छ क्या, 2 महिना अगाडिदेखि उठाउनै सक्नु भएन कि, अनि मैले बोलेको।
ए हो, ए ठिकै छ ठिकै छ। अलिकति यतापट्टि आउनुहोस् त त्यसो भए, मम्मीले नसुन्ने गरी।
म अलग्गै छु, बाहिर छु ल भन्नु त।
ए दिदी, मैले हाम्रो उहाँ दाइलाई चाहिँ बाटोमा सुतिरहेको अवस्थामा भेटेको छु होइन। अनि उहाँ के हो कस्तो हो, अब हामीले केही सहयोग गर्न सकिन्छ भने हामी त्यो पनि गरौँला होइन। अब उहाँ खानु हुँदो रहेछ के कसो हो एकचोटि बुझौँ भनेर नि।
कुन ठाउँमा हो? कुन ठाउँमा हो बहिनी?
यो काठमाडौँको पुतली सडक नजिकै।
त्यही त नि हौ, यस्तो पानीमा यस्तो घरमा पनि यहाँ तेज हाल्छ। 80 वर्षको आमा 2 महिना भयो थला परेको।
अँ
यहाँ आउने बाटो कोही छैन, कमाउने छोरा भनेको त्यही हो, त्यस्तो भएर हिँड्छ बहिनी, के गर्नु अब। यहाँबाट पठाइदिउँला आउँ भने घरमा पनि आएपछि खाएर त्यस्तै गर्छ। अब हुन त मान्छेले त सुधार केन्द्रतिर हालिदिए पनि हुन्थ्यो, आफूसँग पैसा छैन, त्यो कहिल्यै सुध्रेन, के गर्नु? यहाँ ल्याएर पनि घरको पिटो, त्यो एउटा बुढी मान्छे छ, म चाहिँ अर्का घरमा गएको छोरी चेली, त्यही पनि आमालाई हेरेर बसेको छु।
हजुर। अँ
यहाँनिर छैन नि, आउने बाटो छैन बहिनी, एउटा झोपडी छ त्यति हो, के गर्नु।
ए
यहाँ बिमारी 2 महिना आमा यहाँ भइसक्यो, अब के गर्नुहुन्छ त्यसको लागि?
ए
सक्नुहुन्छ?
अब त्यहाँनिर आएर गर्न सक्नुहुन्छ भने त म पठाइदिन सक्छु। अब त्यहाँ आएर पनि अब त्यस्तै, यहाँ पनि अब फेरि यही अवस्थामा फेरि मैले त्यहाँको लागि भनेर मैले पैसा दिउँला रे होइन, त्यहाँ जान्छ भनेर पैसा दिउँला, भरे भक्कु अब रक्सी खाइदिनु होला होइन, विश्वास त हुँदैन।
के काम त्यहाँ काम गर्छ कि गर्दैन देख्नु भएछ?
काम त खै के गर्नु, यहाँनिर 3 दिन भयो अरे बाटोमा सुत्नु भएको, अनि खाएर सुत्नु भएको रहेछ, अनि धन्न नम्बर चाहिँ याद रहेछ, अनि त्यही भएर मैले कल गरेको नि।
ए अब आउँछ भने अब यताउति खोजी गरेर पठाइदिनु। यहाँ आएर पनि बिजोकै घरमा कोही नबसे हुन्छ, त्यो आयो भने घर छोडेर हिँड्नु पर्ला म। त्यही त हो नि, त्यो आयो भने म यहाँ बस्दिनँ नि फेरि। यहाँ आमा एउटा त बिजोक, एउटा हेरेर बसेको छु, यहाँ आएपछि बसी खानु दिँदैन त्यसले। त्यही त हो नि, भएको हाँडा भाँडा पकाएको भाँडाहरू त फालिदिन्छ। के गर्नु, गरी खानु सक्दैन, गरी खानुको दुःखले बौलाएर हिँड्छ भन्थ्यो मान्छेले।
ए
त्यस्तै मान्छेलाई गरेर खाएर देखाउनु नि, के गरेको त्यस्तो त्यो। एक दिन काम गऱ्यो भने 10 दिन सुत्दो रहेछ खाएर।
हजुर।
यसो सक्नुहुन्न सुधार केन्द्रतिर हालिदिनु यसो कतैतिर?
होइन, सुधार केन्द्रमा त यस्तो हुन्छ, अब महिनाको नै 20,000 हुन्छ होइन, अब त्यसरी त सक्ने कुरै हुँदैन।
होइन, अरू ठाउँमा यसो के, अरू ठाउँमा यस्तो नलाग्ने ठाउँमा कतैतिर यसो सुधार गर्न सकिँदैन बहिनी?
त्यही त अब तपाईँहरूलाई थाहा होला उहाँको बानी बेहोरा होइन, म त अब आज अहिले मात्रै देख्दैछु।
के त रक्सी खाएर त्यस्तै गर्छ, कतैतिर त्यस्तो ठाउँ छ भने गरिदिनुहोस् न, धर्मै हुन्छ। तपाईँले पैसा नलिने ठाउँमा यस्तो वृद्ध आश्रम हो कि के हो त्यस्तोमा हालिदिनु पाए हुन्थ्यो।
अब यसरी रक्सी खानेलाई त यस्तो हो दिदी, अब मैले चाहिँ अब घरमा जिम्मा लाउन पाए हुन्थ्यो भनेर सोचेको हो। अब रक्सी खाने मान्छेलाई
कारण के गर्नु, गरेर खुवाउने मान्छे छैन, गरेर खुवाउने मान्छे उयो यहाँ बुढी मान्छेलाई आएपछि यसले त के के मुखमा आए जति सबै बोलेर हप्काउँछ। त्यही त हो नि, हामी दिदीबहिनीलाई बसी साक्न दिँदैन।
आमा अँ
यहाँ अलिकति आनन्द भएको छ गएको, अब गरेर खाओस् है भनेको त ऊ त्यसो गर्छ। यहाँ आएर चाहिँ के गरेर खानु त्यसले? यहाँ दुनियाँ सब कुरो हटाउँछ, ठुलो घर पल्लो घर दुनियाँ गरेर मातेर त्यसरी हिँड्छ, मन पऱ्यो मुखमा आए जति बोल्छ।
ए
बहिनी के गर्नु,
ए हजुर चाहिँ उहाँको दिदी?
म उसको दिदी हो नि हौ। यहाँ बुढी मान्छे स्याहारेर बसेको छु, बिमारी हुनुहुन्छ आमा, बसाउने छोराहरू त्यस्तो छ, छैन नि बहिनी, बिजोग छ नि।
ए हस् दिदी हस्, हुन्छ, म तपाईँको नम्बर सेभ गरिराख्छु नि ल।
ल ल, सेभ गरेर राख्नु न ल, कृष्ण दिदी भनेर गर्नु न है।
हस् हुन्छ दिदी हस्।
ल त ल ल।
तपाईँहरू दुईजनालाई उसले उल्लायो, तपाईँहरू उल्लिनु भयो, यस्तै गर्छ यो मान्छेले।
त्यही त घरमा कल गरेको, घरमा काबु भएर पठाएको रहेछ क्या।
तपाईँहरू राम्रो केटी देख्नै हुँदैन, कति भयो टाइम भन्ने, अनि मेरो यसो नम्बरमा फोन गरिदियो भन्ने काम यसको यही हो, बुझ्नुभयो नि।
अँ
तपाईँलाई पनि उसले उल्लायो कसैलाई।
Why you say?
Who are you रे? अनि तपाईँ के भएको? हेर्नु त घरमा पनि बिजोग रहेछ होइन, आमाको बिजोग रहेछ, तपाईँले सोच्नु पर्दैन? कति वर्ष पुग्नुभयो तपाईँ? तपाईँ कति वर्ष पुग्नुभयो?
Why no? Please. Why you call me?
तपाईँले के पुलिस चाहिएको? गएर थानामा बस्ने हो तपाईँलाई? तपाईँ दाइ कति भयो तपाईँ यसरी खाएर हिँडेको? मसँग बोल्नु न।
Yes, I know. I know.
म त तपाईँको घरमा बोलेँ नि त होइन।
I know. I know. I know. 49.
49 49 भनेको त भर्खरकै हो मान्छे।
49. 49 वर्ष पुग्यो भयो, 49 वर्ष।
अनि घरमा जाँदाखेरि पनि हप्काइ दप्काइ गर्ने, आमा बिरामी हुनुहुन्छ अरे त आमा। तपाईँ यसरी बिग्रेर हिँड्ने हो त? तपाईँ कहाँ काम गरिराख्नु भएको थियो भन्नु त?
म यो पुल्चोकमा गर्छु अहिले,
पुलचोकमा। अहिले पनि गर्नुहुन्छ?
गर्दैछु।
अनि यसरी कति कति दिन भयो यहाँनिर दिउँसोदेखि खाएर हिँड्नुभएको?
आज मात्रै आएको,
तपाईँ 3 दिन भयो भनेको सुनिरहेको छु। पैसा चाहिँ कसले दिएको?
काम गरेर ल्याएको, काम गरेर।
कामबाट ल्याएको। हिँड्नुहुन्छ त्यहाँ काममा अहिले मसँग?
जानुहुन्छ?
जान्छु।
ल होइन, गो गो।
ल हिँड्नुहुन्छ नि? कति हिँडेर कति टाढा टाढा हो? हजुर कति रे?
हिँड्नु मसँग, हिँड्नु मसँग, हिँड्नु मसँग, हिँड्नु।
कति टाढा रे भन्नु त ठ्याक्कै। होइन भन्नु न कति टाढा हो?
यहाँ छ, हिँड्नु। पुल्चोक, पुल्चोक हिँड्नु, पुल्चोक हिँड्नु।
पुलचोकी? पुलचोक भने कता हो? पुलचोक भने कता हो?
जीवनमा कहिले ढाँट्दिनँ कसैको, मैले खानु पनि नगर्छु, कहिले ढाँट्दा पनि ढाँट्दिनँ म कसैको, बुझ्नुभयो? जीवनमा कसैको ढाँट्दा पनि छोरी
कति कति टाढा हिँडेर कति टाइम लाग्छ?
हिँड्दैन। म गाडीमा ल्याइन्छु, मसँग छ पैसा, यहाँ लु हिँड्नु, मसँग लु हिँड्नु, लु हिँड्नु, लु हिँड्नु, पैसा लु हिँड्नु मसँग।
के कहाँ कहाँ कहाँको गाडी?
म ढाँट्दा कसै जीवनमा कसै ढाँट्दिनँ
एकछिन सुन्नु, त्यहाँनिरको नम्बर छ तपाईँलाई, तपाईँसँग?
म। नम्बर छैन, म ठेकेदारको नम्बर लिँदिनँ कहिले पनि लिँदिनँ, लिनु मसँग हिँड्नु।
अब हिँडेर टाढो हो भने त म कहाँ जान्छु नि अनि जान्न।
गाडी मलाई, गाडी मलाई।
सुन्नु, तपाईँलाई एउटा कुरा भन्छु,
हुन्छ हजुर, प्लिज।
तपाईँ काम गर्नुहोस् होइन, बरु सकेको तपाईँ घरमा जानुहुन्छ भने तपाईँलाई बरु म खर्च दिन्छु, तर आज होइन, बुझ्नुभयो?
हजुर,
आज तपाईँ खानु भएको छ?
You can do, please come here,
आमाम, please come here. के अरे तपाईँको दिदीको नाम कृष्ण होइन?
please come here. Krishna, Krishna Khadka, you can do.
तपाईँ Continue काम गरिराख्नु भएको छ नि काम गर्ने ठाउँमा?
Okay. Yes, I know. Yes, I know. I everything work, right?
English पनि बोल्नुहुन्छ तपाईँ?
Yes, I know.
कतिसम्म पढ्नुभएको?
Just 8 class.
10 होइन, 8 class.
8 class. What I know? Everything I know. English.
अनि हेर्नु त यस्तो ह्यान्डसम देखिनु भयो अहिले त।
Yes, I know. Nothing is handsome. But I know.
अर्को लुगा छैन तपाईँको?
I know. I know everything. I know. Just
कहाँ अरे पुल्चोक कहाँनिर अरे?
put just in a bridge, just like this.
Pulchowk कि फुलचोक? फुलचोक कि Pulchowk?
Full choke. Just you can do just don't do not shoot.
कहाँको पुल्चोक हो?
Do the video. Okay.
मैले गर्न लगाएको हो, मेरो हो के?
Close, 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 close video, close video, close video, close video.
तपाईँको यस्तो इङ्ग्लिस गइराखेको छ त नि यहाँनिर, कहाँ क्लोज भिडियो भन्नुभएको? यस्तो इङ्ग्लिस दिइराख्नु भएको छ तपाईँले। यहाँनिर बस्दा चाहिँ लाज भएन?
Okay, I know.
यहाँ बस्दाखेरि चाहिँ तपाईँलाई लाज भएन, भिडियो बनाउँदा लाज भयो तपाईँलाई?
तिमीले मलाई के गर्छौ? मेरो भिडियोबाट के गर्छौ? अमेरिका देखाउने, युएसए देखाउने?
अमेरिका देखाएर त्यहाँनिर अमेरिकन लड्कीहरू यहाँ पठाइदिन्छु म, आउँछ नि।
तिमीले मनी आउँछ?
अन्त हेर्नु त तपाईँलाई यहाँनिर सुत्दाखेरि दुनियाँले देख्दाखेरि लाज भएन, भिडियो बनाउँदा लाज भयो। तपाईँको काममा जाउँ, ठिक छ होइन? तपाईँको काममा जाउँ, त्यहाँनिर हेर्छु बुझ्छु।
मनी छोरी मनी यसरी म सुतेँ कि म ढाँटेको होइन।
अँ अँ
यो बिरुवा छैन, बिरुवा म काम गरेको मान्छे। मेरो म Okay, I know, I know.
Don't touch me. यो कस्तो ठाउँमा सुत्यौँ नि अघि? I don't like this place. This place होइन, ओन्ली वान कुकुरको लागि क्या।
यो मेरो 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 राइनीको आमा भएर यस्तो मलाई त्यसो भन्छौ?
होइन, त्यो प्लेस छ नि, तपाईँ सुतेको प्लेस छ नि, ओन्ली वान कुकुर प्लेस क्या, कुकुर होइन क्या, डग प्लेस हो क्या त्यो।
ए खाली बोली, खाली बोली, यसलाई खाली बोली। ओए
त्यस्तो भन्नु नै दाइ, अहिले त्यस्तो भन्नुहुन्छ? यता हेर्नु त,